एकजना मात्रै।
सबै साथीहरूलाई स्वागत गर्दै म कार्यक्रम यो प्रेस मिटको बेहोरा चाहिँ अगाडि बढाउन चाहन्छु। हामीलाई 2082 1 महिना 13 गते अन्दाजी 23:30 बजेको समयमा जिल्ला सङ्खुवासभा खामपानी नगरपालिका वडा नम्बर 9 तुमलिङटार बस्ने अन्दाजी वर्ष 72को मिनबहादुर कुमार आफ्नै घरमा सुतिरहेको अवस्थामा अपरिचित दुईजना व्यक्तिहरूले मारी अथवा हत्या गरी फरार भएको भनी 23:32 बजेको समयमा विमानस्थल सुरक्षा गार्ड तुमलिङटारमा सूचना प्राप्त भएको र दुईजना जो हत्या भएको छ र उहाँको श्रीमती मात्रै घरमा एक्लै भएको भन्ने जानकारी प्राप्त भएको थियो। त्यसपछि तत्कालै हाम्रो तत्कालै विमानस्थल सुरक्षा गार्ड तुमलिङटारबाट प्रहरी वरिष्ठ नायब निरीक्षकको कमानमा टोली खटी गई 11:40मा टोली त्यहाँ घटनास्थल पुगेको छ र घटनास्थल पुगिसकेपछि उपचारको लागि भनेर घाइतेलाई मनोकामना तुमलिङटारमै रहेको मनोकामना अस्पतालमा पुर्याइएको छ र डाक्टरले 47 त्यो बिहानको 00:47 बजेको समयमा मृत घोषणा गरेको र तत्कालै हाम्रो घटनास्थलमा पुगेको टोलीले घटनास्थल सुरक्षित राखेको र घटनास्थल पछि हामीलाई सुरक्षित राखिसकेपछि जिल्ला प्रहरी कार्यालयमा पनि जानकारी गराएको र जानकारी प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालयबाट म आफै र दुईजना इन्सपेक्टर साहब, त्यसपछि सोको अफिसर लगायत हामी 76 जनाको टोली तत्कालै सादा पोसाक र प्रहरी पोसाकमै खटिएर त्यहाँ अनुसन्धान अध्ययन, त्यो घटनास्थल अध्ययन लगायत अन्य अनुसन्धान सुरु गऱ्यौँ र घटनास्थल आसपासमा अब हामीलाई समस्या कस्तो भइरहेको थियो भन्दा चैत्र 19 गतेदेखि घटनास्थल आसपासका विभिन्न घरहरूमा चोर पसेको अथवा शङ्कास्पद व्यक्तिहरू, अपरिचित व्यक्तिहरू पस्ने गरेको र त्यस्तो जुन पस्ने गरेका छन् त्यस्ता व्यक्तिहरू अलिकति इन्डियन आवाजका अथवा हिन्दी भाषा बोल्ने गरेको, पुरै मुकुन्डो लगाएर आउने भन्ने खालको आइसकेपछि हामीलाई अनुसन्धानलाई त्योतिर हेर्नुपर्ने बाध्यता थियो र त्यो अनुसार हामीले सुरुमा त्यसरी भारतीय नागरिकहरू को को बस्छन् त यहाँ मजदुरी गर्ने, त्यहाँ फेरि कल कारखानाहरू पनि बढी, कारखानाहरू पनि बढी र त्यस्तो व्यक्तिहरूलाई हामीले पहिलो प्रायोरिटीमा राखेर खोज तलास गर्नुपर्ने, तिनीहरूको निगरानी बढाउनु पर्ने कारणले गर्दामा हामीले त्योतिर फोकस गऱ्यौँ र हरेक ठाउँ कहाँ कहाँ कारखानाहरू छ र कतिजना बस्छ र त्यो समयमा कहाँ छ भन्ने कुराहरू हामीले तत्कालै सङ्कलन गऱ्यौँ र त्यसलाई भेरिफाई गर्दै गर्दै जाने काम गरेका छौँ। र त्यसपछि तत्कालै नखुलिसकेपछि हामीले केही कुराहरू आउन सक्छ भन्ने भएर 14 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरमा समन्वय गरी नेपाल प्रहरी प्रदेश कार्यालय K9 शाखा धरानबाट तालिम प्राप्त कुकुर झिकायौँ र त्यसै गरी 15 गते कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरबाट प्रादेशिक अनुसन्धान समूह, यो PIT भन्छ, PIT को टोली पनि पठाइदिन भनेर हामीले अनुरोध गऱ्यौँ र त्यो अनुसार प्रहरी नायब निरीक्षक सही साहबको कमानमा 3 जनाको टोली खटिआएको थियो र जिल्ला प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय चैनपुर प्रादेशिक अनुसन्धान समूहको टोली उक्त क्षेत्रमा विभिन्न समयमा भएका घटनाहरूको म्यानुअल तथा प्राविधिक विश्लेषण गर्दै उक्त घटनामा संलग्न हुन सक्ने सम्बन्धमा समेत सूक्ष्म अनुसन्धान गरी घटनामा संलग्न महिला 2 जना र पुरुष 2 जना गरी 4 जना व्यक्तिहरूलाई मिति 2082 1/17 गते पक्राउ गरी हामीले यहाँ राखिरहेका छौँ अनुसन्धानको क्रममा। र अब यो पक्राउ पश्चात प्रारम्भिक अनुसन्धानमा खुलेको कुरा के देखियो भन्दा मृतकले मिति 2071 7/9 गते आफ्नै छोराको टाउकोमा तथा बुहारीको हातमा खुकुरी प्रहार गर्दा छोरा गम्भीर घाइते भएको र मृतकलाई ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भई सम्मानित अदालतबाट 2072 1/7 गतेको आदेशले 5 वर्ष कैद सजाय तोकिएकोमा कैद भुक्तान गरी निस्किएको भन्ने कुरा आएको र त्यसै गरी अर्को घटना पनि भाइ नाताका व्यक्तिलाई समेत मिति 2059 6/1 गते कर्तव्य गरी मारेको प्रसङ्गमा कैद भुक्तान गरी निस्किएको भन्ने दुईवटा घटनाहरू यसमा देखिन्छ।
र मृतकले निज छोरा विदेशबाट फर्केपछि मारिदिने धम्की दिने गरेको तथा मृतकको श्रीमतीको उपचार गराउनका लागि आफू बसेको श्रीमतीको नाममा रहेको जग्गा समेत बिक्री गर्ने भन्ने कुरा र त्यसमा पनि विवाद भएको र अर्को जग्गा भनेको श्रीमती र छोराकै नाममा भएको कारणले गर्दामा उनीहरूले आफैले बिक्री गर्न सक्ने अवस्था नभएको अवस्था देखिन्छ। त्यसै गरी घटनास्थल आसपासका स्थानहरूमा चैत्र 19 गतेदेखि अपरिचित मानिसहरूले बेलुकाको विशेष गरी 6 बजेदेखि रातको 11:30 बजेसम्म स्थानीयवासीहरूको घरमा प्रवेश गर्ने, रातको समयमा ढोकामा हिर्काउने गरी त्रसित बनाइरहेको भन्ने हल्ला फैलिएकोले यो नै अनुकूल अवसर भएकोले घटना घटाउँदा आफूहरूलाई शङ्का नहुने र त्यसरी घरमा पस्ने भनिएका व्यक्तिहरूलाई शङ्का भई आफूहरूसम्म अनुसन्धान नहुने भन्ने मनसायले दुईजनालाई 20,000 दिने प्रलोभन देखाई योजना बनाएको भन्ने देखिन्छ। त्यसै गरी योजना अनुसार मृतक रक्सी खाई नशामा रहेको अवस्थामा मिति 2082 1/13 गते अभियुक्त चारजना नै मुख्य योजनाकारको घरमा बसी नशालु पदार्थ जाँड खाई खुवाई मार्नको लागि सबैजना भई मृतकको घर नजिक पुगी दुईजनालाई मृतकको घर देखाई मार्न लगाएको र पछि सबैजना मुख्य योजनाकारको घरमा आई बसेको अहिलेसम्मको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। त्यसै गरी योजना अनुसार घटना घटाए पश्चात भागी फरार भएमा प्रहरीले शङ्का गर्ने र कानुनको फन्दामा परिन सक्ने भएकाले प्रहरीको अनुसन्धान प्रक्रिया र गाउँलेहरूको ध्यान केन्द्रित गर्न विगतको घटनातर्फ केन्द्रित हुने गरी अफवाह फैलाएको र प्रतिवादीहरू सामान्य रूपमा सोही स्थानमा नै बस्दै आइरहेको देखिन्छ। त्यसै गरी पक्राउ परेका चारजना व्यक्तिहरूलाई सामान्य सङ्खुवासभा जिल्ला अदालतबाट कर्तव्यध्यान मुद्दामा दिन 5 को म्याद थप अनुमति दिई थप अनुसन्धान कार्य भइरहेको छ र यसमा चारजना विशेष गरी 3जना नाबालक र एकजना नाबालककै अभिभावक भएको कारणले गर्दामा हामीले चारैजनाको नाम परिवर्तित गर्नु परेको छ, गोपनीयता राख्नुपर्ने कारणले गर्दामा यो छ। अब एकजना
अब चाहिँ बस्ने भयो।
हो कि जस्तो लागेको मलाई चाहिँ।
होइन, नाबालकको आमा भएको कारणले गर्दामा राख्न मिलेन, उहाँको पनि गोपनीयता राख्नुपर्ने भएर त्यो अनुसार खुल्छ, त्यो भएर।
ए,
खुलि त हाल्छ त्यही भएर। ए।
यो मैले अलिकति जान्न चाहेको चाहिँ नि साहब, अब यिनी आफै बुहारी रहेछन् होइन, खास कारण चाहिँ के रहेछ त यो यिनीहरूको त्यो रेसिपी त्यही?
कारण भनेको उहाँकै आफ्नै छोरालाई हानेको भनेको छ, उहाँको अहिलेको जुन महिला हुनुहुन्छ बुहारीको श्रीमानलाई हानेको र एउटा जग्गाको विवाद भयो। अर्को भनेको अब त्यो मृतकको श्रीमतीले छोरा आइसकेपछि छोरालाई पनि सिद्ध्याउँछु भनेको छ, आइसकेपछि जुन पञ्चबली छ, पञ्चबली दिएको हतियार नसुत्दै छोरालाई पनि काटेर मार्छु भनेर भनेको छ भनेर आमाले भनिदिइरहेको रहेछ। एउटा त्यो अनुसार पनि देखिन्छ। अर्को अब अहिले जग्गाको विवाद छ, जग्गा भनेको उसको जुन मृतक छ, मृतकको नाममा कुनै पनि सम्पत्ति छैन, एउटा छोरा र श्रीमतीको नाममा, अर्को भनेको श्रीमतीको मात्रै नाममा, र दुवै जग्गा बिक्री गर्न सक्ने अवस्थामा छैन। र उनीहरूले पनि बिक्री अथवा उनीहरूको शेषपछि पाउने भनेको, मृत्युपछि पाउने भनेको त उनीहरूले नै हो, फेरि छोरा बुहारीले पाउनुपर्ने। अब अहिलेदेखि बिक्री गरिदिएको अवस्थामा त उनीहरूले पाउन सक्ने अवस्था देखेन, उसले खाएर सकाउँछ भन्ने चाहिँ देखिन्छ मान्छे।
छोरा चाहिँ बाहिर।
छोरो चाहिँ अहिले घरमा
आफ्नै छोरा भित्र पर्छ यिनीहरूको, त्यो दुईजना उताबाट पारीबाट ल्याएको।
नाता सम्बन्ध भन्दा पनि यो भतिजी बुहारीको नाता पर्ने,
मलाई एकपटक अझ स्पष्ट पार्दै सुन।
यो जिल्ला चाहिँ फरक
जस्तो तिनजना त्यो अघि देखाइएको बाहेक तिनजना चाहिँ एउटा आफ्नै छोरी भए, आफ्नै छोरी भए।
एउटा आफ्नो छोरी भनेको प्रतिवादी
नाति।
यो यहाँ
मध्येकैको छोरी,
यसरी बुझ्नु पऱ्यो त्यहाँ सर। अघि त्यो ल्याउनेको छोरी भयो नि 13 वर्षको,
13 वर्षको
मृतकको छोरी होइन, मृतकको नाति।
दुईवटा मान्छे 20,000 तोलाको खेताला भयो के।
नाति।